मेरो बुढीको कपाल झरेर मुडीले भयो भने त नि, नराम्रै भयो भने त नि मेरो बुढी, टुडीले मुडीले बुढी भयो भने त मेरो बुढी।
कस्तो देखाउन मान्छे हो त लास्टै।
ओ my गड, मेरो बुढीको बाल झरेर पुरै मुडीले टुडीले रोचे पोसे भइदियो भने त नि, बल्ल हल्लाउँदैन बाल। बल्ल खाइस्, अझै झरोस् अझै झरोस्, माइत गएर आएपछि बालै बाल झरेछ।
अङ्कलले जे नि खानु जानु रहेछ।
हातमा जे छोपे त्यही त खोसेर हान्नुहुन्छ।
खडा बोल्न थाल्यो।
रोशनीले क्या बेइज्जत गर्छ अङ्कलको यतिकै नै इज्जत पनि राख्दिनुहोस् तैँले रोशनी।
इज्जत राखेर के गर्ने?
हेलो गाइस, के छ, आरामै हुनुहुन्छ तपाईँ सबैजना होइन? म एकदमै ठिकठाक छु, मेरो कान्छो पनि एकदम ठिकठाक छ। कम्प्युटरमा मजाले टाइपिङ गरिरहेको छ भाइले होइन। हामी चाहिँ अहिले हाल अफिसमा छौँ। हाम्रो भ्लग चाहिँ घरको हो है। सबैले हाम्रो भ्लग हेरेर सबैले कमेन्ट चाहिँ गर्न नभुल्नु है त।
चिया र रोटी खान उठ्नुहोस्। आज चाहिँ मैले लिएको पाउ रोटी अनि चिया। Hello, good morning. सरम छैन अलिकति यस्तो ल्याइदिएर उहाँले फेरि बिहान बिहानै रोटी खानुहुन्न होला। रोटी खानु मैले फेरि होइन के को धो भयो होला उहाँलाई फेरि सुती सुती अचम्मै छ भने। कति बजे थाहा? कस्तो छ चिया? चिया मिठो। उस के अरे दुध गनाए जस्तो केही हँसको आँखा आएन।
किन
दिदीले के दुध गनाए के भन्नुहुन्थ्यो, फेरि हिजो दुईवटा सुई लगाइदिएको अरे भैँसीलाई, त्यही भएर
मिठो
झन् मिठो भयो। मैले खान्छु यति।
बिहानबाट
यो रोटी तपाईँको भएको जेसो गर्नु यति हो।
बिहान बिहानै गोलरोटी खाएर बिस्तारै।
खान्न खान्न।
म यता फाल्नु थियो दिल्लास हतै रगतै रगत भएर फाल्नु।
प्लास्टिक। हँ प्लास्टिक
के अरे बच्चा पाएको थियो र?
पातो गरे कुकुर लाने बेला होइन, यसको बच्चा पनि लगाएको। कुकुर लाने बेला यसको बच्चा पनि लगाएको क्या।
पिङ्की लाँदाखेरि यो बच्चा लगाएको
जो त उस लिएर आऊ त।
गफर चाहिँ कि यसले बच्चा पाइसकेको थियो र?
हामी काठमाडौँ गएर जन्म भन्नुहुन्थ्यो।
अँ कति राम्रो जन्म थियो, दिलले फालिदिनु।
अरू
रिबन लिएर आऊ त, जो त तिमीलाई बेर ढिला भयो कि
कुखुराले फेरि यता रङ्का रङ्का छ नि।
कुखुराले त रन्काएको नि त्यो
अलि छिटो छिटो खाएर अलि छिटो हुर्क्यो है, हामीलाई यहाँ फेरि अर्को लट खाना पर्ने छ।
खाना पर्ने छ।
माथि राखेर खानुपर्छ घरि।
कहाँ मात्र बलर त खानु होइन।
यिनले कति रुचाउँछन् ब्रोइलर न रोक्ने।
तिमीलाई बलरको मासु मनपर्छ कि लोकल कुखुराको?
होइन, अब हाम्रो स्कुलमा होइन, अब हाम्रो स्कुलमा ऊ त्यो माथिल्लो कुखुरा छ नि, बाबाले स्कुलमा पठाइदिनु हुने अरे
नानी अलु त सर
र
किन एकान्त
सबैलाई अरे कि स्कुलमा काटेर होइन बनाएर दिने स्कुलमा।
विद्यार्थीलाई दिने हौ।
अँ
तिमीलाई लोकल कुखुरा मनपर्छ कि बलर कुखुरा रोशनी?
बाहिर बजारका।
बजारको मनपर्छ?
अँ
किन?
मलाई नि बजारको ब्रोइलर मन पर्छ।
अरे म त लोकल हो, म त लोकल कुखुरा खान्छु म त।
तर भिडियो नआउँदाखेरि त्यही बाहिरकै कुखुरा खानुहुन्छ होइन,
के भन्छ
घरको नहुँदा बाहिरको खानुहुन्छ र
खान त मैले त जे पनि खान्छु, भएसम्म
किन खानुहुन्थेन र?
लोकल खाम भनेर के रोशनी?
के खानुहुन्थेन र तपाईँले? अङ्कलले जे नि खानुहुन्छ र
हातमा जे छोपे त्यही त खोसेर हान्नुहुन्छ।
खडा बोल्न थाल्यो।
रोशनीले क्या बेइज्जत गर्छ अङ्कलको यतिकै नै इज्जत पनि राख्दिनुहोस् तैँले रोशनी।
इज्जत राखेर के गर्ने?
इज्जत राखेर के हान्ने होइन रोशनी?
बेइज्जती।
तपाईँ
हँसाइनु भयो रोशनीले त। इज्जत राखेर के हान्ने? क्वेसन सोधिनको रोशनीले।
होइन, यो त राख्नु पर्यो नि, जे पाती खान्छ, हातमा जे छ त्यही खान्छ भन्छ कि लादा मर्नु त्यस्तो पनि भन्छन्।
तपाईँले यो बन्द गर्नु हो नि होइन, अहिले फेरि हामीले केही छेउछौँ त्यही खानुहुन्छ।
मोबाइल बन्द गरेपछि होइन।
आन्टीको भात त खाइदिनुहुन्छ।
कहिले खाए त्यसै?
अस्ति नै।
बरु मैले अन्टीलाई दिन्छु खान लगाएको अहिले।
दिनुहुन्न।
दिन्छु। ती देखिस्, ढाँटे रहेछस्।
अन्टीलाई माया गर्नु नन रोशनी।
अनि त माया मैले नगर, तैँले माया गरेर ल्याइथिस् यहाँ।
रोशनीले माया गरेर आएकी मन रोशनी। रोशनीले खालि आमाको फोन चोर्दै फोन गर्दै गर्थिन् होइन रोशनी?
गर्थिस् अन्टीलाई फोन।
तपाईँ गर्नुहुन्थ्यो।
मैले फोन गरेर त गरेँ, निस्केर त अरूले गर्थिस् होला नि। ए टिपुरी।
मैले नगरेर त तपाईँले गर्नुहुन्थ्यो होइन रोशनी?
यिनी दुइटा भयो भने त मलाई मार्छन् यिनीहरूले यार। जे कुरा नि उसले अन्टीको सपोर्ट गर्ने, अनि मलाई चाहिँ जे कुरालाई पनि चाहिँ बिल्ला हान्ने। के दिन भेटियो तिमीहरू छ्या।
एक दिनमा भेट्यौँ।
ए रोशनी।
एक दिनमा भेटी।
कडा हो के रोशनी त।
एक दिनमा नभेट भएर दुई दिनमा भेटिन्छ नि त।
एक दिन नै भेट्यो गर्न रोशनी।
तपाईँ दुई दिनमा भेटिनु।
म एक दिन आयो क्या रोशनी।
गाइज, हाम्रो बुढीको कपाल झरेर सकियो। मेरो बुढीको कपाल झरेर मुढीले भयो भने त नि, नराम्रै भयो भने त नि, मेरो बुढी टुडीले बुढीले बुढी भयो भने त मेरो बुढी।
कस्तो देखाउन मात्रै हो तपाईँ त लास्टै राम्रो।
ओ my गड, मेरो बुढीको बाल झरेर पुरै मुढीले ठुडीले रोचे पोसे भइदियो भने त नि, बल्ल हल्लाउँदिन्थ्यो बाल। बल्ल खाइस्, अझै झरोस् अझै झरोस्। माइत गएर आएपछि बालै बाल झरेछ। टिस के खाइछस्?
माइत घर आएर होला कि घर आएपछि घर आएर हिजो नआएको कपाल झऱ्यो।
हेर्नुहोस् गाइज, हाम्रो कान्छीको बालै बाल झरेर। ओ my God, oh my God.
नफाल्नु है जहाँ तैँ।
जहाँ त्यहीँ होइन, मैले तेरो बाललाई मैले अब यस्तो ठाउँमा फाल्छु, जो त्यो ठाउँमा फालेपछि झन् बाल मुडुलै होस्, टक्लै होस्, सिर्केस तेल लाउने होस्, सिर्केस तेल लाउने होस्।
पापी यस्तो भन्छन्। मलाई सिरिकेस तेल ल्याइदिनु त, ल्याइदिनु त।
किन ल्याइदिउँ त? आफै पुरै खर्चै खर्चै होस्, सिर्केस तेल लाएर
के भन्न खोजेको खर्चै खर्चै होस् त अरे।
32 जडीबुटी भन्दै सिर्केसले फसाओस् तँलाई।
लाउन मेरो कपाल यसै भएको
भागले छ्या, अझै राम्रो कति हल्लाउँथ्यो। ए my God,
मेरो लागि म राम्रो हो।
आफ्नो लागि त जस्तो पनि राम्रो हुन्छन् क्या।
हो त नि, अनि अरूको लागि किन राम्रो हुनु पर्यो र? नल्याउनु थियो ल्याइहाल्नु, बिहा नहुनु थियो ल्याइहाल्नु।
ल्याउने कुरो छोड्के त फेरि जान सक्छु, समस्या भएन।
के हो के देख्नु र त्यस्तो जान्छ नि।
के थाहा भयो त यार, घरभन्दा माइत प्यारो बढी हुन लागेपछि त के त के भएर भयो त।
छि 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 छि, के बोलेको ल, सुप सुप बोल्ने बोल्नु। बिहान बिहान के के भन्नुहुन्छ
बिहान बिहान नै कपाल झरेर पुरै जाओस् क्या। हाम्रो यत्रो भएर त हुन्छ, यस्तो थाइकेट बनाइन के के भयो त नि तिमीलाई यस्तै केटाहरू विदेशी विदेशी केटीहरू पनि त्यस्तै गरिन्छ नि, के हुन्छ र तिनी कालेहरूको बुढी कस्ता हुन्छन्, कपालै हुन्न नि, उनीहरूको लभ परेकै छ, छोराछोरी भएकै छन्।
अब टक्क लाएर हायर गर्नु। तिनीहरूको त अब त्यस्तै चाहिँ हुन्छ करे, उनीहरूको त त्यस्तै चाहिँ गराउनुहुन्छ।
हाम्रो पनि त्यस्तै हुन्छ।
अब जस्तै हामी दसैँ तिहार मनाएको चाड हुन्छ नि त, उनीहरूको मुडल बनाउनु नसरप्नु यार, तपाईँले सरपेर
त्यस्तै होइन कपाल पाल्छ म के। यस्तो गर कान्छी, सुन सुन सुन, कर्ली बाल बनाऊ कि कर्ली ल, तिमीलाई मैले कहाँ सिङ्चे गर्नुपर्छ, सिङ्चे गरिदिन्छु बरु। ल जाऊ जाऊ जाऊ, बुढी कर्ली बाल बनाऊ, कस्तो कर्ली बाल भने फेरि बटारीको होइन, हो त्यस्तो बनाऊ।
हँसाउनु यार तपाईँले। के यस्तै पैसा दिनु
पैसाले हो।
कसले बिहा गरिदिन्छ त?
म त दाउरा यस्तो त ऊ हुन्छ नि त, गोलो परेको दाउरा हो, त्यसमा लगाएर घोसाल्ने होला, दुई चार दिनपछि निकाल्ने होला भने।
नहसाउनु,
त्यस्तो होइन, ए पैसा लाग्ने त बोर्न नगर, त्यही ठिक छ, झरोस् बरु केही छैन।
पैसा लाग्छ क्या।
अहिले त्यो गोडिदिन्छु कपाल सपाल त तपाईँलाई थाहा।
ल्याउने बुढी परेपछि त टाइसम्म सिलाएर जवाब गरेपछि।
सबैले पनि भयो।
हेर्नुहोस् गाइज, पुरै टाइले सिलायो।
जान्न।
कसरी टाइ हो?
रोशनीको के यो यस्तो रोसीवाला है त, अर्को भए त बरु यस्तो भीवाला बनाउनु हुन्थ्यो न, तर यसलाई कसरी युज गर्ने भनेर फेरि।
छिनले चाहिँ दाम्रो जुन्दा हुने हो, जसरी जुन्दा हुन्छ कि टाइ देखाउने हो, कसरी कसरी बाँध्नु भन्ने मतलब हुन्न क्या बच्चा बच्चीहरूले त। हामी जस्तो भएको टक्क टाइप भन्नु होइन, अब त त्यो केटीहरूले हेर्छन्, के छ कान्छी मैया, के छ टाइ कस्तो भन्नुहुन्छ।
केटीकै चिज देखा।
तिमी त घर भनी कोही केटाले देखाउनु पर्ने गाह्रो छ।
किन देखाउनु पर्यो त नि त, जसलाई देखाउने त्यस्तै हो।
हामी त बाहिर
सबै त्यस्तै हो।
हिँड्छौँ, केटा मैयाहरूलाई के छ म अति ह्यान्डसम छु भन्नु नि। तिमी त घर गाई बसीलाई हेलो हाई भैँसी के छ
यहाँ आऊ त, यहाँ आऊ त, तिम्रो टाई हेर्न के, यहाँ आऊ त,
रोशनी ए कान्छु के छ नमस्ते गर, नमस्ते गर छिटो, ए भिडियो खेल्छ नमस्ते भन् के।
यहाँ आऊ त,
नमस्ते।
ए ल भन त रोशनी बोलाउ त,
यहाँ आऊ न, तिम्रो टाई हेर्छु क।
किन अर्को टाइ हेर्ने हो
ए कसरी राखेको
खै यता त अँ यसले कस्तो राम्रो बनायो
यिनको त उसबाट चाहिँ थियो करे, यिनले त छिनाले छिनाले रोहनले त छिनाले चिनको।
पर छिन दिन। ओके, हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्यो? आजको सामान्य भ्लग थियो होइन, घरको एकदमै सामान्य कुराकानी गरेको भ्लग थियो। आज मजाले भ्लग गराउन पाइएन। अबको चाहिँ दिनदेखि बबाल भ्लग चाहिँ हाम्रो हुन्छ नै। आजको लागि यही भ्लग चित्त बुझ्नुहुन्छ है त। Okay, bye.